सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्र होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी नीति बनाइयोस्।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 21 फागुनको निर्वाचनमा मलाई अमूल्य मत दिनुहुने इलाम क्षेत्र नम्बर 1 का श्रद्धेय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरू मात्र होइन, जेनजी आन्दोलन र इलाम सात खाल्टेका महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, मेरो क्षेत्रका नागरिकहरू यति बेला चियाको पहिलो मुना टिप्न व्यस्त छन्, तर उनीहरूले मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन लागत अध्ययनको आधारमा चियाको न्यूनतम समर्थन मूल्य किसानले पाउन धौधौ छ। यस्तै किसानले भोग्नु परेको मल अभावको विषयमा पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकातिर किसान पीडित छन् भने अर्कोतर्फ चिया उद्यमीहरू पनि पीडामै छन्। चिया निर्यातका लागि हामी केवल भारतीय बजारमा आश्रित छौँ। समय समयमा भारतले नचाहिने विषयमा चिया निर्यातमा समस्या पैदा गर्दै आएको छ। अहिले पनि भारतले पश्चिम बङ्गाल सरकार चिया तथा कफी विकास बोर्डले Food Safety and Standards Authority of India फसाईको नाममा दुःख दिइरहेको छ। यो किसान तथा उद्यमीको प्रयासबाट समाधान हुने समस्या होइन। तसर्थ यस विषयलाई सरकारले गम्भीरतापूर्वक लिएर कूटनीतिक पहल मार्फत दीर्घकालीन समाधान खोज्न आवश्यक रहेकोमा म सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत हाम्रो पार्टी नेकपा एमालेप्रति विश्वास गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्दछु। राजनैतिक प्रतिशोधका आधार लगाएर यस्ता मुद्दाहरूले राजनीतिक मर्यादा र संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँछन्। संविधानको अधिकार र कानुनी मर्मको संरक्षणको लागि यो मुद्दा तत्काल फिर्ता गरियोस्। धन्यवाद।
माननीय सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हजुरलाई बधाई र सम्पूर्ण मतदाताहरूलाई मत दिएर विजय गराउनु भएकोमा मतदाताहरूलाई धन्यवाद। सभामुख महोदय, नेपालमा वर्षेनी चट्याङका कारण ठूलो सङ्ख्यामा मानवीय र पशु चौपायाको क्षति हुने गरेको छ। त्यसमा पनि मकवानपुर जिल्लाका केही पालिकाहरू अति जोखिमपूर्ण अवस्थामा रहेको हुनाले त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले ठोस नीति तथा कार्यक्रम र जनचेतनामूलक कार्यक्रम ल्याओस् भनी सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य परशुराम तामाङ।
सभामुख महोदय तथा माननीय सांसदहरू सबैमा बधाई तथा शुभकामना। यहाँ दलित समुदायप्रति क्षमा माग्नलाई मैले सराहना गर्दछु। सभामुख महोदय, म यस्तो समुदायप्रति सदन र सरकारको ध्यान आकर्षण गर्दछु जसको गोर्खा राज्यले दिन एकबाटै स्वशासन र पुर्ख्यौली भूमि खोस्यो, मातृभाषा निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गर्यो, राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिने मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्नु पाउने अधिकार छिन्यो।
अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैन। म त्यही मासिन्या मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हुँ। सभामुख महोदय, म नेपाल सरकारलाई राज्यको तर्फबाट विभिन्न जातिको बीचको मेलमिलाप र एकता सम्वर्धन गर्न, इतिहासको त्रुटि सच्याउन
माननीय सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलनका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सप्तकोशीको काख, बेलकातरी मैना मैनीको आस्था, चौदण्डीगढीको इतिहास र खुवालुङको पहिचान बोकेको भूमिबाट मलाई यस सदनमा उभ्याउनुहुने उदयपुर एकका श्रद्धेय नागरिकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कोशी कटानले हरेक वर्ष नागरिकहरूको भविष्य बगाइरहेको छ। गिदेरी खोलाको अधुरो अपुरो पुलले विद्यार्थीको शिक्षा अवरुद्ध गरिरहेको छ, जबकि 6 करोडमै यो सम्पन्न हुन सक्छ। यसै आर्थिक वर्षमा सो सम्पन्न गरियोस्। उदयपुर सिमेन्ट उद्योग राजनीतिक हस्तक्षेपले थलिएको छ, नियमित सञ्चालनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वर्षौंदेखि लाल पूर्जाविहीन नागरिकहरू अझै आफ्नो जमिनमै पराई बनेका छन्। यो सामाजिक न्यायको गम्भीर प्रश्न हो। तत्काल लाल पूर्जा वितरणको ठोस व्यवस्था गरियोस्। यी सबै राष्ट्रिय प्राथमिकताका विषय बनुन्। जनताको धैर्यको परीक्षा धेरै भइसक्यो सभामुख महोदय, अब परिणाम देखिनै पर्छ।
माननीय सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना। 2080 कार्तिक 17 गते जाजरकोट भूकम्पले छेदविच्छेद बनाएको कुरा यहाँहरूलाई अवगत नै छ। जाजरकोटी जनता अहिले पनि जस्ताको टहराभित्र बस्नु परिराखेको अवस्था छ। तत्कालीन सरकारले राहत भनेर 50,000 रुपियाँ दिएको थियो। त्यो 50,000 रुपियाँ अहिले पनि कैयन नागरिकले पाउन सकिराखेको अवस्था छैन। तत्कालीन सरकार जसको प्रचण्ड सरकारले 5 लाख रुपियाँ दिने र पुनर्निर्माणको बाटो बनाउने भनेर अगाडि बढाइएको थियो, त्यो पनि कार्यान्वयन हुन सकेन। विडम्बना दोस्रो पटक बनेको सरकारले डिडिएको बाटो अपनायो। त्यो झन्झटिलो कार्यविधिले जनताले अहिलेसम्म पनि निकास पाउन सकिराखेका छैनन्। हामीलाई आशा छ यो सरकारले, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सत्तारूढ दलका सभापति तत्कालीन समयमा जाजरकोट गएर धेरै काम गर्नुभएको थियो। हामीलाई आशा छ जनताले अहिले पनि सुत्केरी आमाहरू टहराभित्र बच्चा र आमा दुवैको ज्यान गुमाउनु परिराखेको अवस्था छ। सरकारले
माननीय सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, नेपालमा पूर्वाधार निर्माण अझै पनि बिल्ड, डिस्ट्रोय, रिबिल्ड अर्थात् बनाउने, भत्काउने, फेरि बनाउने मोडलमा चलिरहेको छ। यो म निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 4 को मात्र नभई सिङ्गो देशको समस्या हो। वर्ल्ड ब्याङ्कको अध्ययनहरूले के देखाउँछ भने यस्तो समन्वयले अभावले परियोजनाको लागत 10 देखि 30% बढ्छ।